नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार। जन्मदिन पर्ने श्रोता र दर्शकको उन्नति, हार्दिक मङ्गलमय शुभकामना एवं उन्नति र प्रगतिको कामना। विक्रम सम्वत 2082 साल 9 महिना 2 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 12 महिना 17 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री श्री दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:49, सूर्यास्त बेलुकी 5:10 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको त्रयोदशी तिथि 49 घडी 26 उपर चतुर्दशी रहेको छ। विशाखा नक्षत्र 28 घडी 15 पला उपर अनुराधा। सुकर्म योग 22 घडी 29 पला उपर धृति रहेको छ। गरकरण 16 घडी 43 पला उपर वाणिज्य र भद्रा रहेको छ। बिहान 11:37 चन्द्रमा तुला उपर वृश्चिकमा जानेछ। 11:37 जन्मिने तुला उपर वृश्चिक राशिका हुनेछन्। जहाँसम्म चन्द्रमाको पश्चिम गोचर हुँदा सम्मुख यात्रा गर्न सकिनेछ। चन्द्रमाको उत्तर गोचर हुँदा यात्रा वर्जित छ। राहुकाल दिउँसो 12 देखि 1:30 सरेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सरकार पक्ष, इष्टमित्र, बन्धुबान्धव सबैको विगतको तुलनामा सहयोगमा वृद्धि रहनेछ। विपरीत लिङ्गप्रति आकर्षण बढेर जानेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि रहनेछ। रिस राहा गर्नेहरू हुनेछन्, तर सबै परास्त हुनेछन्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। सोचे आँटेका कुराहरूमा विघ्न, बाधा र अवरोधहरू आउनेछन्। विशेष शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू सिर्जना हुनेछन्। जग्गा जमिन र साझेदारी, जग्गा जमिनको खरिदको बिक्री र भौतिक सुख सुविधाको क्रय विक्रयमा विगतको तुलनामा बढी पीडा महसुस हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग जरुर मजबुत रहनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। छोटो र रमाइलो यात्राको सम्भावना छ। भाइ बहिनी र श्रमिकहरूले जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोगमा वृद्धि गर्नेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोली कम प्रभावकारी रहनेछ। लततिर मन जान सक्छ। विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। परिवारजन र इष्टमित्रको सहयोगमा कटौती हुन सक्छ। तसर्थ चलाखीका साथ चल्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। खानपिनको स्वस्थताका कारण, व्यवस्थापनका कारण शरीर मजबुत रहनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक परिणामहरू प्राप्त हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। सरकारवाला पक्षको राम्रै सहयोग प्राप्त हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। आफ्नै मान्छेहरूमा मनमुटाव र वैमनस्यता बढ्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको विगतको भन्दा सहयोगमा वृद्धि रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक इष्टमित्र, बन्धुबान्धवहरूको सङ्ख्यामा बढोत्तरी हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। विगतको तुलनामा आध्यात्मिक भावनामा कमी रहनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहला। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी रहनेछ। मीन कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।